प्रभु यीशु मसीहको नाममा हजुरहरूलाई प्रेमी जय मसीह।
जयमसीह,
हजुरहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। सिङ्गापुरमा भएको फिलाडेल्फिया मण्डलीबाट हजुरहरूलाई प्रेमी जय मसीह।
जयमसीह,
र मलेसियामा पनि हाम्रो मण्डलीहरू छन्, हजुरहरूको थाहा छ होला। मलेसियामा भएको मण्डलीहरूबाट पनि हजुरहरूलाई प्रेमी जय मसीह।
जयमसीह।
Today we are meditating on only one thought, that is about the marriage of the Lamb.
आज हामीले एउटै विषयमा मात्रै मनन गरिरहेका छौँ, त्यो हो थुमाको विवाहको सम्बन्धमा।
मलाई नेपालीमा मेसेज दिनलाई धेरै आशा छ र दिन सक्दैन, माफ गर्नुहोला। र आउने दिनहरूमा दिनलाई हजुरहरू प्रार्थनामा याद गरिदिनु होला, धेरै आशा छ। Actually about this wedding of the Lamb we are considering, we'll continue to meditate same thing please, even afterwards also for some time.
वास्तवमा हामीले यो थुमाको विवाहको विषयमा हामीले निरन्तर मनन गरिरहेका छौँ र हामी यो विषयमा निरन्तरता दिनेछौँ।
You may be considering, you may be thinking why we are taking this topic of the marriage of the Lamb.
यो थुमाको विवाहको विषयमा कुरा गर्यो भने यहाँनिर धेरै कुराहरू हुन्छ, धेरै लामो कुरा हुन्छ
And you may be wondering why we are doing that today.
र यो कुरा हामीले किन गरिरहेका छौँ, यो कुरा सम्झनुहोस्।
So the marriage that we have, earthly marriages, they all must point towards this greatest marriage of the Lamb.
र यहाँ यो थुमा, यो पृथ्वीमा हुने, पृथ्वी तलमा हुने जो विवाह छ, यो चाहिँ यसै थुमाको विवाहसँग त्यसको दाँजोमा जानु आवश्यक छ।
Those who are marrying,
जसले विवाह गरिसक्नु भएको छ
even in the days to come, those who are preparing to get married,
र विवाहको जो आगामी भविष्यका दिनहरूमा विवाहको लागि जो तयारी गर्दै हुनुहुन्छ, जसले विवाह गरिसक्नु भएको छ, जसले पहिले विवाह गरिसक्नु भएको छ,
those who married already, and also those who married but lost their spouses, those who married but their spouses, they may be missing their spouses,
जसले विवाह गर्नुभयो, जसले आफ्नो पति पत्नी गुमाउनु भएको छ,
they are with the Lord,
उहाँहरू जो प्रभुमा हुनुहुन्छ,
or even those who are dedicating themselves for the Lord.
जसले चाहिँ प्रभुमा आफूलाई समर्पित गर्नुभएको छ, हामीहरूमा सबैजना
For all of us, that day of the marriage of the Lamb is the greatest event.
र त्यो थुमाको विवाह चाहिँ एउटा ठुलो महत्त्वपूर्ण त्यो उत्सव हुनेछ।
This ultimate fulfillment of our hope of salvation,
र त्यो थुमाको विवाहको दिन चाहिँ हाम्रो जो उद्धारको जो आशाको त्यो एउटा परिपूर्णता हो।
where we will be once for all away from all these sufferings, toils, hardship that we have on this world,
र त्यो दिन चाहिँ यो पृथ्वी तलमा हामीले सामना गर्नु परेका सबै प्रकारका कठिनाइहरू, सबै प्रकारका बाधा अवरोधहरूको त्यो अन्तको दिन हो।
where there will be end to the death,
जब त्यहाँनिर मृत्युको दिन हुन्छ
only the life and eternal life afterwards.
र त्यसपछि त्यहाँनिर एउटा अनन्त जीवन मात्रै हुनेछ
We are going to enter into such kind of future.
र त्यो प्रकारको भविष्यमा हामी प्रवेश गर्न गइरहेका छौँ।
That happens when we meet the Lord,
र त्यो घटना त्यति बेला घट्नेछ जब हामी प्रभुलाई भेट्नेछौँ, जब हामी प्रभुसँग एक हुनेछौँ।
when we are united with the Lord. The marriage of the Lamb
र त्यति बेला जो थुमाको विवाह,
is not like earthly marriages,
यदि त्यो चाहिँ यो पृथ्वीको विवाह जस्तो होइन,
and it's not physical marriages,
यो चाहिँ यो भौतिक विवाह होइन, शारीरिक विवाह होइन, तर त्यो चाहिँ एउटा आत्मिकी विषय हो।
but it is a spiritual matter where the people of God are united with Lord Jesus Christ
जब परमेश्वरको जनहरू प्रभु येशू ख्रीष्टसँग एक हुन्छन्
to live forever and ever in His presence.
र सधैँभरि उहाँको उपस्थितिमा सधैँभरि जिउनको निम्ति, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यसको लागि तयारी गरिरहेका छौँ।
Dear brothers and sisters, we are preparing for that. And actually, we will see a few things today.
र आज हामी केही कुराहरू हेर्नेछौँ
Kindly sit properly
र तपाईँ एकदमै राम्रोसँग बस्नुहोस्, होसियारीपूर्वक सुन्नुहोस्
and listen carefully. We receive something profitable today.
र केही हामीलाई फाइदाजनक चिजहरू हामी प्राप्त गर्नेछौँ।
We will not consider too many great matters.
हामी ठुलो विषयमा त हामी हेर्दैनौँ
What we are meditating from the morning, we will see them only.
र हामीले बिहानी पख जे कुरा हेऱ्यौँ त्यही कुरा हेर्नेछौँ
And then receiving something useful to us, profitable to our spiritual lives.
र हाम्रो आत्मिक जीवनको लागि त्यहाँ केही उपयोगी, केही फाइदाजनक कुराहरू हामी हेर्नेछौँ
We'll go away from here joyfully.
र हामी यहाँबाट एकदम आनन्दका साथ हामी जानेछौँ।
If we see that this greatest event is going to happen,
र यो एउटा महत्त्वपूर्ण उत्सव जो हुन गइरहेको छ,
brothers and sisters,
तपाईँलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू, प्रकाशको किताबमा
it's in the book of Revelation, all these things that are going to happen are written for us.
र यी कुराहरू जो घट्न गइरहेको छ जो हाम्रो लागि लेखिएको हो
Regarding the coming of Lord Jesus Christ,
प्रभु येशू ख्रीष्टको आगमनको सम्बन्धमा।
there are 10 very important events.
त्यहाँनिर 10वटा महत्त्वपूर्ण यसरी घटनाहरू छन् र तिनीहरूमध्ये
Out of them, 5 are important to us.
र 5वटा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ।
What are those 5?
र ती 5वटा कुराहरू के हुन्?
Number 1, the Lord Jesus Christ will come into the middle of the air
पहिलो कुरा, र प्रभु येशू ख्रीष्ट मध्य आकाशमा आउनुहुनेछ
and we go and meet him.
र हामी जानेछौँ र उहाँलाई भेट्नेछौँ
That is what we call in English rapture.
र त्यसलाई चाहिँ अङ्ग्रेजीमा ऱ्याप्चर अथवा नेपालीमा उठाइने भनिन्छ।
And that is the first thing.
र यो चाहिँ पहिलो कुरा हो।
Then afterwards, what happens?
र त्यसपछि के हुन्छ?
There will be 7 years of tribulation on this earth.
र त्यसपछि 7 वर्षसम्म यो पृथ्वी तलमा सतावट हुनेछ।
And that is the second one.
र यो चाहिँ दोस्रो कुरा हो।
The third one, the Lord Jesus Christ and all of us will come upon this earth.
तेस्रो कुरा, र प्रभु येशू ख्रीष्ट र हामी सबै उहाँको साथमा यो पृथ्वी तलमा आउनेछौँ
And we will have 1,000 years of reign with the Lord Jesus Christ.
र प्रभु येशू ख्रीष्टसँग हामी 1000 वर्ष राज्य गर्नेछौँ।
And afterwards, we will have this the Lord Jesus Christ judging all the people.
त्यसपछि
That is called the white throne judgment.
प्रभु येशू ख्रीष्टले सबै मानिसहरूलाई जाँच गर्नुहुन्छ, त्यसलाई चाहिँ सेतो सिंहासन भनेर भनिन्छ।
And finally, we will have new heavens and new earth.
र अन्तमा त्यसपछि हामीलाई नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ।
Some of you are writing.
तपाईँहरूमध्ये कति लेखिरहनु भएको छ
And these are the important events that we have in the Bible.
र यो चाहिँ बाइबलमा भएका यसरी 5 महत्त्वपूर्ण घटनाहरू हुन्।
Number 1, we meet the Lord when He comes into the middle of the air.
पहिलो कुरा, जब प्रभु येशू ख्रीष्ट मध्य आकाशमा आउनुहुन्छ हामी उहाँलाई भेट्नेछौँ।
And second one, 7 years of tribulation on the earth.
दोस्रो कुरा, यो पृथ्वी तलमा 7 वर्षसम्म त्यो सतावट हुनेछ।
Number 3, 1,000 years we will reign with the Lord Jesus Christ.
तेस्रो कुरा, प्रभु येशू ख्रीष्टसँग हामी 1000 वर्ष राज्य गर्नेछौँ।
Number 4, there will be white throne judgment.
चौथो कुरा,
God will judge all people.
र परमेश्वरले सबै मानिसहरूको न्याय गर्नुहुन्छ, त्यसलाई सेतो न्यायको सिंहासन भनिन्छ।
Number 5, new heavens and new earth.
पाँचौँ कुरा, नयाँ आकाश र नयाँ पृथ्वी।
You know, brothers and sisters,
तपाईँलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू,
these are mentioned in the Bible, and that's what we have just read in 19th chapter of Book of Revelation.
यो बाइबलमा यो कुरो उल्लेख गरिएको छ। र प्रकाशको किताब 19 अध्यायमा जुन कुरा हामीले अघि पढ्यौँ त्यो अध्यायमा
And in that chapter, we see about the marriage of the Lamb.
र त्यहाँनिर थुमाको विवाहको विषयमा हामी हेऱ्यौँ
So that is the part of the first event.
र त्यो चाहिँ यसरी पहिलो घटनाको एउटा भाग हो।
That when we meet the Lord in the middle of the air,
जब प्रभुलाई हामी मध्य आकाशमा भेट्छौँ त्यो समयमा
and at the time, 7 years there will be the tribulation on this earth,
यो पृथ्वीमा 7 वर्षसम्म त्यहाँनिर महासङ्कट हुनेछ
but 7 years we will be with the Lord.
र तर 7 वर्षसम्म हामी प्रभुसँग हुनेछौँ।
And what will happen those 7 years with the Lord?
र त्यो 7 वर्षसम्म जब हामी प्रभुमा रहन्छौँ त्यो समयमा के के हुनेछ?
One of the things that happens is the marriage of the Lamb.
र त्यो घटनामध्ये एउटा चाहिँ थुमाको विवाह हो
Church being with the Lord,
र चाहिँ मण्डली चाहिँ प्रभुको साथमा हुनेछ,
as if bride is with a bridegroom.
जसरी दुलहाको साथमा दुलही हुनेछ।
And that is what actually we saw in Revelation chapter 19.
यो प्रकाश 19 अध्यायमा त्यही कुरा हामीले हेऱ्यौँ।
Those who wants to understand Book of Revelation,
जसले प्रकाशित किताब बुझ्न चाहनुहुन्छ,
the very clear, I mean, a brief picture of the Book of Revelation, we will share.
यो प्रकाशको किताबको एउटा संक्षिप्त चित्र चाहिँ म तपाईँलाई बताउनेछु।
How many chapters are there in the Book of Revelation?
प्रकाशको किताबमा कति अध्यायहरू छन्?
22, right?
22 अध्याय छ।
22.
22 अध्याय,
And very quickly I will tell what are these 22 chapters.
Sorry, 1 देखि 3 अध्यायसम्म
1 to 3 chapters, what is happening now is written.
अहिले के भइरहेको छ त्यो लेखिएको छ।
1 to 3, chapters 1, 2, 3.
1 अध्याय, 2 अध्याय, 3 अध्याय अहिले के भइरहेको छ?
What is happening now? From chapter 4 onwards until 22 is all about the future events, future things.
4 अध्यायदेखि उता 22 अध्यायसम्म त्यो सबै यसरी भविष्यका घटनाहरू हुन्।
So that is how we can understand Book of Revelation.
यो प्रकारले हामी प्रकाश किताबलाई बुझ्न सक्छौँ।
1 to 3 about what is happening now.
1 अध्यायदेखि 3 अध्यायसम्म अहिले जे घटना घटिरहेको छ त्यो उल्लेख गरिएको छ।
4 to 22, what is going to happen later.
4 अध्यायदेखि 22 अध्यायसम्म चाहिँ भविष्यको दिनमा के हुन गइरहेको छ त्यो लेखिएको छ।
Now, a little bit more about 4 to 22, 4th chapter to 22nd chapter.
4 अध्यायदेखि 22 अध्यायसम्मको केही अलिकति थप घटनाहरू म बताउन चाहन्छु।
Those who cannot write,
जसले लेख्न सक्नुहुन्न,
those who cannot read also, हजुरहरूले ध्यानसित सुन्नुहोला, huh?
जसले पढ्न सक्नुहुन्न,
That is enough.
तपाईँले त्यहाँ
Let them just What we are sharing. No need to be confused.
हामीले के भनिरहेका छौँ त्यो एक ध्यानसँग सुन्नुहोस्, तपाईँहरू दुविधामा नपर्नुहोस्।
In chapters 4 and 5,
र 4 र 5 अध्यायमा
that is where it talks about we with the Lord.
र त्यहाँनिर हामी प्रभुसँग हुनेछौँ भन्ने कुरा लेखिएको छ।
That means in chapter 4, already the church is with the Lord. Huh?
त्यसको अर्थ 4 अध्याय चाहिँ मण्डली चाहिँ पहिले नै त्यहाँ प्रभुको साथमा छ।
What happened in chapter 5?
5 अध्यायमा के हुन्छ
There was a book,
र त्यहाँनिर एउटा किताब हुन्छ
and it is closed inside and outside.
र त्यो किताब चाहिँ भित्र बाहिरबाट बन्द छ
Nobody is there to open that book.
र त्यो किताब खोल्ने त्यहाँ अब कोही पनि छैन।
If that book is not open, we cannot have chapter 6 to chapter 22.
यदि त्यो किताब खोलिएको छैन भने हामीलाई त्यो 6 अध्यायदेखि 22 अध्यायसम्म हुने थिएन।
In other words, all things that are written from chapter 6 to 22 are in this book, in that book.
अर्को शब्दमा 6 अध्यायदेखि 22 अध्यायसम्म जो यो किताबमा जो कुरा लेखिएको छ
So Lord Jesus Christ took that book.
र प्रभु येशू ख्रीष्टले किताब लिनुभयो, उहाँले खोल्नुभयो।
He opened. As he opened, we have all things from chapter 6 to 22.
जसरी उहाँले खोल्नुभयो त्यहाँनिर 6 अध्यायदेखि 22 अध्यायसम्म सबै कुराहरू हाम्रो लागि त्यहाँ प्रकट भयो।
So from 6th chapter onwards until 18, all about what is happening on this earth.
6 अध्यायदेखि उता 18 अध्यायसम्म र अहिले यो पृथ्वीमा के भइरहेको छ त्यो सबै कुराहरू उल्लेख गरिएको छ।
All tribulation.
सबै प्रकारको यसरी महासङ्कटहरू अथवा तपाईँ बुझ्दै हुनुहुन्छ 1 देखि 3 अध्यायसम्म
Are you able to understand? 1 to 3, and what is happening now?
अहिले चाहिँ के भइरहेको छ त्यो कुरा उल्लेख छ।
4 and 5, then we meet the Lord.
4 अध्याय र 5 अध्याय हामीले चाहिँ प्रभुलाई भेट्नेछौँ।
From 6 to 18, what happens on this earth
6 अध्यायदेखि 18 अध्यायसम्म यो पृथ्वीमा अहिले के हुनेछ, के के हुनेछ यो 7 वर्षको यो महासङ्कटको विषयमा।
in that 7 years of tribulation? Afterwards, suddenly again chapter 19.
र त्यस पछाडि र त्यसपछि 19 अध्यायदेखि
Now again it's about us on this, with the Lord.
फेरि त्यहाँनिर हामी प्रभुसँग रहने कुरा छ।
And that is the marriage of the Lamb.
त्यो चाहिँ थुमाको विवाह हो।
Afterwards, and we see that Lord Jesus Christ is coming with the church.
त्यस पछाडि त्यसपछि प्रभु चाहिँ आफ्नो मण्डलीको साथमा आउनुहुनेछ।
19 and 20 chapters.
त्यसपछि 19 देखि 19 र 20 अध्याय
It is 1,000 years of reign.
त्यो चाहिँ 1000 वर्षको राज्य।
And about 21, 22 is about the new heavens and new earth.
21 अध्याय र 22 अध्याय त्यो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको कुरा
Even about the judgment also is written. White throne judgment.
र त्यहाँनिर न्यायको विषयमा मात्र पनि लेखिएको छ।
That's how we can understand clearly,
यो प्रकारले हामी स्पष्टसँग बुझ्न सक्छौँ।
whatever it may be, because we are focusing on the meeting the Lord in the middle of the air.
यो जेसुकै होस्, किनभने हामी मध्य आकाशमा प्रभुलाई भेट्नको लागि हामी त्यसतर्फ हामी केन्द्रित भएका छौँ।
When there is cry, there is weeping, there is trouble on this earth, we will be rejoicing with the Lord.
जब यो पृथ्वी तलमा त्यहाँ रुवाबासी हुनेछ, सतावट हुनेछ, धेरै प्रकारका घटनाहरू यहाँनिर घट्नेछ, त्यति बेला हामी प्रभुसँग हामी आनन्दित भइरहेका हुनेछौँ।
It's going to happen.
यो हुनेवाला छ,
And because it is the prophecy,
किनभने यो चाहिँ भविष्यवाणी हो।
everything that has been told in the Bible has been fulfilled.
किनभने बाइबलमा भनेका सबै कुराहरू यो पुरा भएको छ।
That means all the prophecies, they are true in the Bible.
किनभने सम्पूर्ण भविष्यवाणी जो बाइबलमा छ तिनीहरू सत्य हुन्।
They all happen.
ती सबै कुरा भयो, घट्यो।
Now similarly, these things are also written as a prophecy
यस प्रकारले यी कुराहरू पनि भविष्यवाणीको रूपमा लेखिएको छ।
about the future. They are going to happen.
भविष्यको विषयमा जुन कुरा हुन गइरहेको छ, तर प्रश्न चाहिँ यो छ,
But the question is, you want to be on this earth?
जब हामी यो पृथ्वी तलमा छौँ,
You want to be on this earth going through that tribulation?
यदि त के तपाईँ यो पृथ्वी तलमा त्यो महासङ्कटमा भएर जान चाहनुहुन्छ?
Or you want to be with the Lord rejoicing?
कि त तपाईँ प्रभुसँग एकदम आनन्दको साथ रहन चाहनुहुन्छ?
It is your choice.
यो तपाईँको रोजाइ हो।
You want to be happy with the Lord?
तपाईँ प्रभुसँग खुसी हुन चाहनुहुन्छ?
Now it is the time that God has given unto us
र यो चाहिँ समय प्रभुले हाम्रो लागि दिनुभएको छ यो निर्णय गर्नको लागि
to decide, to prepare for the coming of Lord Jesus Christ.
र प्रभु येशूको आगमनको लागि तयारी हुनको निम्ति।
You know, brothers and sisters, it is the greatest promise that God has given unto us.
तपाईँलाई थाहा छ दाजुभाइ दिदीबहिनी, र प्रभुले हामीलाई दिनुभएको महान प्रतिज्ञा चाहिँ के हो?
I am going to come back again.
म फेरि म आउनेवाला छु
And the Lord is going to fulfill that promise.
र प्रभुले त प्रतिज्ञा पुरा गर्न गइरहनु भएको छ।
We are waiting for His coming.
हामी उहाँको आगमनको पर्खाइमा छौँ।
Now, it is a time for our preparation.
यो चाहिँ हाम्रो एउटा तयारीको समय हो जवानहरूको निम्ति,
For young people, for brothers and those who are young brothers and young sisters.
जो जवान भाइहरू हुन्छ, जवान बहिनीहरू हुन्छ।
It may not have any meaning. It may not have any significance.
यो चाहिँ कुनै एउटा विशेष होइन।
And for those who are going through problems,
र जो एकदमै समस्या भएर जानुभएको छ
and it may not have any meaning to it.
र त्यसको कुनै अर्थ नहुन सक्छ।
Today I am suffering, but you are talking about tomorrow.
आज म यसै पीडित भइरहेको छु र तर भोलिको विषयमा तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले भविष्यको विषयमा भन्दै हुनुहुन्छ।
You are talking about the future. Who will help me today?
आज मलाई कसले सहायता गर्छ?
Today I am having so many problems.
आज मैले धेरै समस्याहरू जानु परेको छ।
You know, brothers and sisters, if you have a right understanding of the future,
मलाई थाहा छ दाजुभाइ दिदीबहिनी, यदि भविष्यको विषयमा हाम्रो राम्रो बुझाइ छ भने,
if you understand the future very well,
यदि भविष्यलाई राम्रो प्रकारले तपाईँले बुझ्नुभएको छ भने
living today also becomes easier.
र आज तपाईँ एकदमै राम्रोसँग जिउन सक्नुहुन्छ।
And that hope will give you to live joyfully on this earth while we are living.
त्यो आशाले चाहिँ तपाईँलाई यो संसारमा आनन्द साथ जिउनको लागि सहायता गर्नेछ
That hope will give you a purpose for your life.
र त्यो आशाले चाहिँ तपाईँको जीवनमा एउटा उद्देश्य दिनेछ
That hope will give you a goal for your lives.
र त्यो आशाले चाहिँ तपाईँको जीवनमा एउटा लक्ष्य दिनेछ
That hope will help you to live a right life.
र त्यो आशाले चाहिँ तपाईँलाई एउटा सही जीवन जिउनको लागि सहायता गर्नेछ।
That hope will help you to live a joyful life.
त्यो आशाले चाहिँ तपाईँलाई एउटा आनन्दित जीवन जिउनको लागि सहायता गर्नेछ।
That hope will give you to live a peaceful life.
त्यो आशाले चाहिँ तपाईँलाई एउटा शान्तिमय जीवन जिउनको लागि सहायता गर्नेछ।
Just before, around the table of the Lord, we meditated on a parable.
र हामीले प्रभुको टेबलबाट भाग लिनुभन्दा अगाडि एउटा दृष्टान्तको विषयमा हेऱ्यौँ
And it is about the wedding feast.
र त्यहाँनिर एउटा विवाहको भोजमा उल्लेख गरिएको थियो।
The Lord Jesus Christ, while he was on this earth, used simple examples, small, small, small stories, parables.
प्रभु येशू ख्रीष्ट जब यो पृथ्वी तलमा हुनुहुन्थ्यो, उहाँले एउटा साधारण उदाहरण प्रयोग गर्नुभयो, सानो सानो कथाहरू उहाँले भन्नुभयो, दृष्टान्त,
He said about the kingdom of heaven.
र उहाँले यसरी स्वर्गको राज्यको विषयमा बताउनु भयो।
Kindly turn along with me, please.
मसँगै तपाईँले पल्टाउनुहोस्
Matthew's Gospel, chapter 22.
मत्तीको सुसमाचार 22 अध्याय,
Matthew's Gospel, chapter 22.
मत्तीको सुसमाचार 22 अध्याय।
And we will read that parable that Lord Jesus Christ told.
र प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो दृष्टान्तको विषयमा हामी हेर्नेछौँ।
Shall we read from 1 to 14 alternatively, please?
1 देखि 14 पदसम्म हामी मत्तीको सुसमाचार 22 अध्यायको 1 देखि 14 पदसम्म हामी पाले पालो पढ्नेछौँ।
Shall we read alternatively?
हामी पाले पाले पढ्नेछौँ। म एक पदलाई पढ्छु, तपाईँले दुई पदलाई। अनि येशूले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो। दुई पद पढ्नुहोस्।
Kingdom of heaven is like unto a certain king which made a marriage of his son, and sent forth his servants to call them that were.
अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्। 4 पद।
Again he sent forth other servants, saying, Tell them which are bidden, Behold, I have prepared my dinner. My oxen, my fatlings are killed, and all things are ready. Come unto the marriage.
तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। 6 पद।
And the king took his servants and treated them spitefully and slew them.
तर जब राजाले यो कुरा सुने तब तिनी क्रोधित भए अनि आफ्ना फौजहरू पठाए र तिनले ती हत्याराहरूलाई नष्ट गरे अनि तिनीहरूको सहर जलाइदिए। 8 पद।
And said unto their servants, The wedding is ready, but they which are bidden were not worthy.
यसकारण तिमीहरू मूल सडकहरूमा चौबाटाहरूतिर जाऊ र जतिलाई भेट्टाउँछौ त्यतिलाई विवाहमा न्युताऊ। 10 पद।
So the servants went out into the highways and gathered together all as many as were called to the marriage.
दासहरू मूल सडकहरू गए, तिनीहरूले जतिलाई भेट्टाए त्यसैले।
The wedding was furnished to their guests.
अनि जब राजा पाहुनाहरूलाई हेर्न भित्र आए तब तिनले एउटा विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे। 12 पद।
And he said unto him, Friend, how camest thou in hither not having a wedding garment? And he was speechless.
तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकारभित्र फालिदिऊ, जहाँ रुवाबासी र दाराकिटाइ हुनेछन्। 14 पद। किनभने बोलाएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्।
For many are called, Here we see that Lord Jesus Christ is speaking about this great event.
र यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा महत्त्वपूर्ण उत्सवको विषय यहाँ बताइरहनु भएको छ।
Kingdom of heaven is compared to a feast.
यहाँनिर स्वर्गको राज्य चाहिँ एउटा भोजसँग तुलना गरिएको छ।
Or in other words, it is a joyful life.
अर्को शब्दमा यो चाहिँ एउटा आनन्दमय जीवन हो।
Here, the king, for his son's wedding,
यहाँनिर राजाले आफ्नो विवाह, छोराको विवाहको निम्ति
he sent an invitation.
र उनले चाहिँ यहाँनिर निमन्त्रणा पठाएको छ।
In verse 3 it says,
3 पदले भन्छ,
And sent forth his servants to call them that were bidden to the wedding.
अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्।
That means this verse says already he has invited them.
यो पदले यो कुरा बताउँछ कि यसको अर्थ त्यो राजाले पहिले नै उनीहरूलाई निमन्त्रणा गरिसकेको छ।
And now he is sending his servants to call them.
अब यहाँनिर उनले दासहरूलाई चाहिँ उनीहरूलाई बोलाउनको लागि पठाएको छ।
Right from the beginning, the Lord is inviting people to come into the kingdom of God.
र सुरुदेखि नै प्रभुले मानिसहरूलाई आफ्नो राज्यमा आउनको लागि निमन्त्रणा दिइराख्नु भएको छ।
Our God is a speaking God.
हाम्रो परमेश्वर चाहिँ बोल्नेवाला परमेश्वर हुनुहुन्छ।
Our God is inviting God.
हाम्रो परमेश्वर चाहिँ निमन्त्रणा गर्ने परमेश्वर हुनुहुन्छ।
He invites us to come and receive and also to be with Him,
र उहाँले हामीलाई उहाँसँगै रहनको लागि उहाँले हामीलाई निमन्त्रणा गर्नुहुन्छ
to receive what He would like to give to us.
र उहाँले हामीलाई दिन चाहेको कुरा प्राप्त गर्नको लागि उहाँले हामीलाई निमन्त्रणा दिनुहुन्छ।
And He invited the people of Israelites,
र उहाँले यसरी इजरायलीहरूलाई पनि उहाँले निमन्त्रणा गर्नुहुन्छ।
these so-called Jews,
र उनीहरू चाहिँ यहुदीहरू हुन्,
but they have refused the invitation of the king.
तर उनीहरूले राजाको निमन्त्रणलाई इन्कार गरिदिए।
See what they are telling when he sent them again.
अब उनीहरूले के भन्दैछ? र फेरि उनीहरूलाई जब पठाइयो, 4 पद एकसाथ पढौँ।
Verse 4, shall we read all together?
फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आओ।
Again he sent forth other servants, saying, Tell them which are bidden, behold, I have prepared my dinner, my ox and my fatlings are killed, and all things are ready. Come unto the marriage feast. Now, our Lord is a very long-suffering God.
हाम्रो परमेश्वर एकदमै धीरजी परमेश्वर हुनुहुन्छ
He invited them, though they are rejecting, He is inviting them again and again.
र उहाँलाई जसले बारम्बार इन्कार गरे उहाँलाई उहाँकहाँ आउन उनीहरूले मन्जुरी दिएनन्, तर पनि निरन्तर उहाँले उनीहरूलाई निमन्त्रणा गर्नुहुन्छ।
He said, everything has been prepared for you.
उहाँ यहाँ भनिएको छ, तपाईँहरूको लागि सबै कुरा तयारी पारिएको छ।
Our God is preparing.
हाम्रो परमेश्वरले तयारी गरिरहनु भएको छ।
Right from the beginning.
सुरुदेखि नै उहाँले तयारी गरिरहनु भएको छ।
He is preparing. He is preparing salvation.
उहाँले मुक्तिको तयारी गर्नुभएको छ।
He is preparing kingdom.
उहाँले राज्यको तयारी गर्नुभएको छ।
He is preparing inheritance for you and me.
उहाँले तपाईँहरूको निम्ति पैतृक सम्पत्ति तयारी गर्नुभएको छ।
He is preparing a house for you, a dwelling place for you and me.
उहाँले तपाईँ र मेरो निम्ति एउटा वासस्थान घर तयारी गर्नुभएको छ।
In this manner, the Lord said, I have prepared everything.
यो प्रकारले र प्रभुले भन्नुहुन्छ, तिमीहरूको लागि मैले सबै कुरा तयारी गरेको छु, तपाईँहरू आउनु मात्रै पर्छ।
Now only you have to come. What they have done?
अब तिनीहरूले के भन्छ?
Verse 5, let us read all together.
5 पद एकसाथ पढौँ। तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर।
But they made light of it and went their ways, one to his own, another to his business. Many people are neglecting the invitations of God.
र धेरै मानिसहरूले परमेश्वरको निमन्त्रणालाई इन्कार गरिएका छन् यी दिनहरूमा पनि।
Even these days also. The gospel is being preached everywhere.
र सुसमाचार चाहिँ जतासुकै प्रचार गरिएको छ।
The Lord is telling that He is going to come back again.
र प्रभुले भन्दै हुनुहुन्छ उहाँ चाहिँ एक दिन फेरि आउनुहुन्छ
All the kingdoms of the earth will become the kingdoms of God, kingdom of God.
र सबै संसारको राज्यहरू चाहिँ यसरी परमेश्वरको राज्य हुनेछ
Future belongs to God.
र भविष्य चाहिँ परमेश्वरको हातमा छ
The future belongs to the people of God.
र भविष्य चाहिँ परमेश्वरको जनहरूको हातमा छ।
He calls day and night.
उहाँले यसरी दिनराति उहाँले बोलाउनुहुन्छ, उहाँले मानिसहरूलाई बोलाइरहनु भएको छ।
He is inviting the people, as it is written in the Bible, Matthew's Gospel 11:28.
यहाँ बाइबलमा यो कुरा लेखिएको छ। मत्तीको सुसमाचार 11:28 पद,
Come unto me, all ye that labor and are heavy laden, I will give rest unto your souls.
हे सबै मेहनत गर्ने परिश्रम गरेर भारले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु।
So the Lord is inviting people.
र यहाँनिर प्रभुले मानिसहरूलाई निमन्त्रणा गरिरहनु भएको छ र केही मानिसहरूले उहाँलाई इन्कार गरिएका छन् र उनीहरूले यसलाई हल्का रूपले लिइरहेका छन्।
Some people, they are rejecting it. They are taking light of it. And sometimes He says, I'm going to come back again.
र उहाँले भन्नुहुन्छ, म फेरि आउनेवाला छु।
And people are taking light of it.
र मानिसहरूले यसलाई हल्का रूपमा सम्झिरहेका छन्।
Then what happened?
अब के हुन्छ?
The king was very angry
अब यहाँनिर राजा चाहिँ एकदमै रिसायो,
because they have entreated the servants or remnant of the servants and slew them, as it is written in verse 6.
किनभने उनीहरूले ती बाँकी रहेकाहरूलाई बेइज्जत गरेर मारे।
And that's why now here we see in verse 7 and 8, king went and destroyed all of them.
त्यसकारण अब 7 र 8 पदमा हामी हेर्छौँ, र यहाँनिर राजाले तिनीहरू सबैलाई नाश गरे,
But he wanted to invite others to come and take part in the wedding or the marriage or the marriage of his son.
तर राजाले चाहिँ अरू मानिसहरूलाई बोलाएर उहाँको छोराको विवाहको भोजमा सामेल भएको चाहनुहुन्थ्यो।
And he sent now to the highways.
अब राजाले चाहिँ त्यहाँनिर मूल सडकहरूमा पठाए।
You know, you and me as Gentiles.
र थाहा छ, तपाईँहरूलाई थाहा छ, तपाईँ र म चाहिँ अन्य जातिहरू हौँ।
And the Lord has invited us.
र तर प्रभुले हामीलाई निमन्त्रणा दिनुभयो, उहाँले हामीलाई बोलाउनु भयो।
He called us. Now you can come and take part in my joy.
अब तिमीहरू आउन सक्छौ र मेरो आनन्दमा सहभागी हुन सक्छौ र तिमीहरू मेरो राज्यमा आउन सक्छौ।
You can come into my kingdom. And then the servants went,
अब ती दासहरू जब गए, अब उनीहरू मूल सडकहरूमा गए।
and they went to the highways. Verses 9 and 10.
9 र 10 पदमा एकसाथ पढौँ।
Shall we read all together? Go ye therefore into the highways, and as many as ye shall find, bring to the marriage.
यसकारण तिमीहरू मूल सडकहरूका चौबाटाहरूतिर जाऊ र जतिलाई भेट्टाउँछौ त्यतिलाई विवाहमा निम्त्याऊ।
So those servants went out into the highways and gathered together all as many as they found, both bad and good, and the wedding was furnished with attendants.
अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरू जतिलाई भेट्टाए ती सबैलाई असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोज पाहुनाहरूले भरियो।
Many people are accepting Lord Jesus Christ.
र धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छन्।
These days, as we see in Nepal also, the Lord is doing His great work.
यो दिनहरूमा नेपालमा पनि हामी देख्छौँ प्रभुले आफ्नो महान काम गरिरहनु भएको छ।
I do not know whether you know it or not, brothers and sisters.
तपाईँलाई यो कुरा थाहा छ कि छैन?
Long time back, somewhere in 1960s, 70s,
धेरै वर्ष अगाडि हुनसक्छ 1996-97 सालतिर कुरा हो, इन्डियामा
in India, the Lord has done such kind of work.
र प्रभुले यस्तो प्रकारको काम गर्नुभयो।
Many people accepted Lord Jesus Christ.
धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरे।
When the Lord used His servant, Brother Bakht Singh,
जब प्रभुले आफ्नो दास भाइ बक्सिङलाई प्रयोग गर्नुभयो
and many other servants of the Lord,
र अरू प्रभुको दासहरूलाई पनि उहाँले प्रयोगमा ल्याउनु भयो।
when they labored, many people accepted the Lord.
जब त्यहाँनिर धेरैले प्रभुलाई विश्वास गरे र धेरै मण्डलीहरू त्यहाँनिर खडा भयो
Many churches have come. We used to hear every week, every month, there were new churches coming.
र हामीले सुन्न थाल्यौँ त्यहाँनिर प्रत्येक महिना प्रत्येक हप्ता नयाँ नयाँ मण्डलीहरू खडा भएको कुरा।
Same thing these days, the Lord is doing even in Nepal also.
त्यही कुराहरू यी दिनहरूमा प्रभुले यही काम नेपालमा पनि गरिरहनु भएको छ।
Many people of God from Nepal, they went outside.
र परमेश्वरको धेरै जनहरू नेपालबाट र उनीहरू जब बाहिर गए,
And whenever they went, wherever they went, there also the Lord is doing His work.
उनीहरू जहाँ जहाँ गए र त्यहाँ पनि परमेश्वरले आफ्नो काम गरिरहनु भएको छ।
Many people are coming to the Lord.
धेरै मानिसहरू प्रभुमा आइरहेका छन् र प्रभुले तपाईँलाई पनि प्रभुमा ल्याउन चाहनुहुन्छ
The Lord wants to use you also. The Lord is doing His work among
र तपाईँहरूको बिचमा पनि प्रभुले आफ्नो काम गर्नुहुन्छ।
you. In other words, the gospel is being given.
अर्को शब्दमा सुसमाचार चाहिँ यसरी दिएको छ र निमन्त्रणा दिएको छ।
Invitation is being given. Many coming to the Lord.
धेरै मानिसहरू यसरी प्रभुमा आइरहेका छन्।
But what about all of us?
हामीहरू चाहिँ हाम्रो अवस्था के छ?
And listening to this invitation,
र त्यो निमन्त्रणालाई यसरी सुन्दै
seeing the reality of all these things,
र यी सबै कुराहरूको वास्तविकता हेरिरहँदै
every one of us must come to the Lord Jesus Christ.
हामीहरू सबैजना प्रभुमा आउनुपर्छ।
Here we see in verse 11, and when the king came in to see the guests, he saw there a man which had not on a wedding garment.
यहाँनिर हामी हेर्छौँ 11 पद, अनि जब राजा पाहुनालाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे।
That's what we have seen around the table of the Lord.
यो कुरा हामीले यसरी प्रभुको टेबलमा भाग लिनुभन्दा अगाडि हेऱ्यौँ
In the wedding
र त्यो
that we see in the Bible, in the marriage or wedding,
त्यहाँनिर यसरी विवाहको विषयमा हामीले हेऱ्यौँ एकदमै चाखलाग्दो प्रकारले।
very interestingly, the bridegroom
र त्यो बेहुला
gives clothing to bride.
र यसरी त्यो बेहुलाले बेहुलीलाई चाहिँ त्यहाँनिर वस्त्र दिइरहेको कुरा
That has a great significance, brothers and sisters.
र त्यो चाहिँ एउटा महत्त्वपूर्ण घटना हो दाजुभाइ दिदीबहिनीहरू।
And this is actually the one that makes us to go to the wedding.
र यसले चाहिँ हामीलाई यसरी त्यो विवाहमा जाने तुल्याउँछ।
Or in other words, without these garments, we cannot go to take part in this wedding feast.
र अर्को शब्दमा भन्नुपर्दा यो विवाहको वस्त्र नलगाइकन हामी विवाहको भोजमा सामेल हुन सक्दैनौँ
That we cannot have on our own.
र हाम्रो आफ्नै त्यो हुन सक्दैन
We cannot receive these garments on our own.
र हामी आफैले त्यो वस्त्रलाई, त्यो विवाहको वस्त्रलाई प्राप्त गर्न सक्दैनौँ।
We cannot earn these garments on our own.
हामी आफैले त्यो वस्त्रलाई हामी पाउन सक्दैनौँ।
Through our labor, through our righteous deeds,
हाम्रो मेहनतद्वारा, हाम्रो धार्मिक कामहरूद्वारा, हाम्रो यसरी भलाइको कामहरूद्वारा, हाम्रो पैसाद्वारा यो पोसाकलाई चाहिँ हामी पाउन सक्दैनौँ।
through our goodness, through our money, we cannot earn these garments. It is given by the King only.
यो चाहिँ राजाद्वारा मात्रै दिएको हुन्छ, यो चाहिँ परमेश्वरद्वारा मात्रै दिएको हुन्छ।
It is given by God only. That's why when we preach gospel, we tell like this: your sins cannot be forgiven by any other means than by the work of God.
यसकारण जब हामी सुसमाचार प्रचार गर्छौँ, हामी यो प्रकारले भन्छौँ, त्यो तपाईँको पाप चाहिँ अरू कुनै पनि कार्यहरूद्वारा त्यो चाहिँ क्षमा हुन सक्दैन, तर परमेश्वरद्वारा मात्रै हुन सक्छ।
Whatever you do, it will be useless.
तपाईँले जेसुकै गर्नुहोस् त्यो चाहिँ एकदमै प्रयोगविहीन हुनेछ।
You cannot have forgiveness of your sins.
तपाईँले आफ्नो पाप क्षमा पाउनुहुने छैन,
Your sins cannot be forgiven.
तपाईँको पाप क्षमा हुँदैन।
Bible says that very clearly.
बाइबलले यो कुरो स्पष्टसँग भन्छ।
Kindly see book of Jeremiah, chapter 2 and verse 22.
यर्मियाको किताब हेर्नुहोस्, 2 अध्यायको 22 पद।
Anybody quickly please read.
यर्मिया 2 अध्यायको 22 पदलाई कसैले छिट्टो पढिदिनुहोस्।
Or maybe it was 23. Let me see.
So we know it very well
यो कुरा हामीलाई स्पष्टसँग थाहा छ,
that all our efforts cannot save us.
हाम्रो सम्पूर्ण प्रयासले हामीलाई बचाउन सक्दैन।
Our sins cannot be forgiven by all our labors.
हाम्रो मेहनतद्वारा, हाम्रो सम्पूर्ण मेहनतद्वारा हाम्रो पापहरू क्षमा हुन सक्दैन।
Whatever good things that we do,
जति पनि असल काम किन नहोस् जुन हामी गर्छौँ,
they are all like filthy garments before the Lord.
त्यो चाहिँ परमेश्वरको सामु चाहिँ एउटा झुत्रो थाङ्ना सरह हुनेछ।
With those filthy garments, we cannot go before the Lord.
त्यो झुत्रो थाङ्ना लिएर हामी परमेश्वरको सामु जान सक्दैनौँ।
With those filthy garments, we cannot take part in the joy of the Lord.
त्यो झुत्रो अथवा फोहोर थाङ्ना लिएर हामी प्रभुको आनन्दमा सहभागी हुन सक्दैनौँ।
Can anybody read Isaiah 64 and verse 6, please?
यशैया 64 अध्यायको 6 पदलाई कसैले पढिदिनुहोस्, कसैले पढिदिनुहोस्।
Anybody quickly?
यशैया 64 6।
तर हामी सबै अशुद्ध फोहोर जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्। अनि हामी सबै पाप जस्तै ओइलिन्छौँ र हाम्रा अधर्महरूले बतासले झैँ हामीलाई उडाएर लगेका छन्।
So in other words, all of our good works or righteous deeds, they are all like filthy garments before God.
अर्को शब्दमा हाम्रा सबै ती धार्मिक कामहरू, हाम्रा सबै कामहरू चाहिँ परमेश्वरको दृष्टिमा ती चाहिँ अशुद्ध थाङ्ना जस्तै छन् परमेश्वरको सामुमा।
This man wanted to attend this wedding feast in this parable.
यो दृष्टान्तमा यो व्यक्तिले त्यो विवाहको भोजमा सामेल हुने कोसिस गर्यो।
Maybe he's having this kind of, his own righteous deeds,
हुनसक्छ उनले आफ्नो यसरी आफ्नै धार्मिकतालाई त्यहाँ प्रयोग गरिरहेको छ, तर ऊ एकदम अशुद्ध पोसाक लाएर गइरहेको छ
but then with the filthy garments. King could find him out.
र राजाले चाहिँ उसलाई यसरी बाहिर निकाल्न आदेश दियो
But then the Lord only can give us these garments
र प्रभुले मात्रै हामीलाई यो प्रकारको यसरी वस्त्र दिन सक्नुहुन्छ,
by which we can go to the presence of the Lord,
जसद्वारा हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ,
by which we can enter into the joy of the Lord.
जसको माध्यमबाट हामी परमेश्वरको प्रभुको त आनन्दमा प्रवेश गर्न सक्छौँ।
When we have these garments,
जब हामी यो पोसाकलाई प्राप्त गर्छौँ,
let us call it as garments of salvation.
यसलाई चाहिँ धार्मिकताको पोसाक भनिन्छ।
These are not physical garments,
यो चाहिँ कुनै एउटा शारीरिक भौतिक पोसाक होइन, तर यो आत्मिक पोसाक हो।
but then spiritual. To be with the Lord, to have fellowship with God, to have relationship with God.
यो प्रभुसँग हुनु, परमेश्वरसँग सङ्गति गर्नु, परमेश्वरसँग एउटा नाता सम्बन्ध राख्नु,
You need to have these garments,
यो पोसाकलाई पाउनु आवश्यक छ।
this salvation.
यो चाहिँ उद्धार हो, मुक्ति हो।
In order to give that garment,
त्यो पोसाक दिनको निम्ति
the Lord Jesus Christ came into this world.
र प्रभु येशू यो संसारमा आउनुभयो
In order to give these garments to you and me,
र तपाईँ र मलाई यो पोसाक दिनको निम्ति
a sinless person has become sin for us.
त्यो पाप, जो पापै नजान्नुहुने पापविहीन प्रभु हाम्रो निम्ति पाप बनिदिनु भयो।
2 Corinthians 5:21.
दोस्रो कोरिन्थी 5:21 कसैले पढिदिइहाल्नुहोस्।
Anybody read, please?
दोस्रो कोरिन्थी 5:21।
Lord made the one, yes, brother.
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
भनेर पाप तुल्याउनु भयो। In other words, He has taken all your filthy garments and then He gave His righteous or even the garments of salvation to us.
अर्को शब्दमा उहाँले तपाईँ हाम्रो त्यो अशुद्ध त्यो मैला पोसाकलाई उहाँले त्यसलाई उतारिदिनु भयो र उहाँले आफ्नो त्यो मुक्तिको पोसाक पहिराइदिनु भयो।
Today the invitation is this.
र आज चाहिँ यो निमन्त्रणा छ,
Those who have not accepted Lord Jesus Christ,
जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, जसले मुक्ति पाउनुभएको छैन, जसको पापहरू क्षमा भएको छैन,
those who do not have salvation, those sins are not forgiven, unto them the Lord is giving invitation.
र उहाँहरू सबैलाई प्रभुले निमन्त्रणा दिइरहनु भएको छ।
Come and receive these garments of salvation.
तपाईँ आउनुहोस् र यो उद्धारको पोसाकलाई तपाईँले प्राप्त गर्नुहोस्।
I have given my life for you.
मैले मेरो जीवन तपाईँको लागि दिएको छु,
I have taken your garments
तपाईँको त्यो पोसाकलाई मैले लिएको छु
and your sin I have taken upon me on the cross.
र क्रुसमा मैले तपाईँको पापलाई आफूमाथि लिएको छु
In return, I would like to give these garments of salvation.
र त्यसको सट्टामा म तपाईँलाई उद्धारको वस्त्र दिन चाहन्छु।
You need not to give anything for this.
यसको लागि तपाईँले केही पनि दिनु पर्दैन।
Come to the Lord Jesus Christ.
तपाईँ प्रभु येशूमा आउनुहोस्, उहाँले एकदमै निःशुल्क दिनुहुन्छ।
He will give freely. He is inviting everybody.
उहाँले सबैलाई निमन्त्रण गरिरहनु भएको छ।
And He is sending His servants.
उहाँले आफ्नो दासहरूलाई पठाउनु भएको छ।
Go to this corner.
तपाईँ त्यो कुनामा जानुहोस्, त्यो कुनामा जाऊ, सबैलाई बोलाऊ।
Go to that corner. Call everybody. Even today also, the loving Lord, stretching his hands.
आजको दिनमा पनि एकदमै प्रेमी प्रभु, उहाँले आफ्नो हात पसाइरहनु भएको छ, उहाँले मानिसहरूलाई बोलाइरहनु भएको छ।
He is calling people. Your life is like a naked life before me.
तिमीहरूको जीवन चाहिँ मेरो सामु एउटा नाङ्गो जीवन हो।
You do not have peace in your life
तिम्रो जीवनमा तिमीलाई शान्ति छैन, किनभने तिम्रो जीवनमा त्यहाँनिर पाप छ, तिम्रो पाप क्षमा भएको छैन
because there is sin in your life. Your sins are not forgiven. Why there is sorrow in you?
र तिमीभित्र त्यहाँ पीडा छ।
Why there is restlessness in you?
तिमीभित्र किन त्यस्ता अशान्तिहरू छन्?
Why there is no hope in you?
किन तिमीभित्र आशा छैन?
There is sin in you.
तिमीभित्र पाप छ।
I can see that very clearly.
म त्यो कुरा स्पष्ट देख्न सक्छु।
And I would like to remove that.
त्यो कुराहरू म तिमीबाट हटाउन चाहन्छु।
I would like to give the garments of salvation.
म तिमीलाई उद्धारको वस्त्र दिन चाहन्छु।
I want to give my garments to you.
म मेरो पोसाक तिमीलाई दिन चाहन्छु।
At the time of salvation, those who have come to Lord Jesus Christ, Lord, I am a sinner.
उद्धारको समयमा जो प्रभुमा आउनुभएको छ र प्रभु म एउटा पापी हुँ,
The reason I do not have peace because I do not have you in my life.
यो ममा शान्ति नहुनुको अर्थ कि तपाईँ मेरो जीवन हुनुहुन्न थियो।
Because you, in other words, because you are not there in my life,
अर्को शब्दमा, किनभने तपाईँ मेरो जीवन हुनुहुन्न थियो र मेरो जीवन चाहिँ एकदमै क्रमबद्ध थिएन।
my life is not in order. All confusion, all hopelessness, all restlessness.
सबै त्यहाँनिर दुविधाहरू थिए, त्यहाँ सबै त्यहाँनिर निराशाहरू थिए, त्यहाँ सबै अशान्तिहरू थियो।
Today I understand that, Lord.
ती सबै कुराहरू आज मैले बुझेँ। प्रभु, म तपाईँ कहाँ आउँछु
I come to you. I want to receive those garments that you want to give to me.
र तपाईँले मलाई दिन चाहनुहुने त्यो पोसाकलाई म प्राप्त गर्न चाहन्छु।
I want to receive the forgiveness of sins from you.
तपाईँबाट म त्यो पाप क्षमा पाउन चाहन्छु।
I want to have a salvation from you.
तपाईँबाट म त्यो मुक्ति पाउन चाहन्छु।
If you come today,
यदि तपाईँ आउनुभयो भने आज यो समयमा पनि
even at this time also, the Lord is very willing to give those garments to us.
र प्रभुले त्यो पोसाक दिनको लागि अत्यन्तै इच्छुक हुनुहुन्छ।
Today, you can also rejoice with the Lord.
आज पनि तपाईँले प्रभुसँग आनन्दित हुन सक्नुहुन्छ र तपाईँले आज एउटा नयाँ सुरुवात गर्न सक्नुहुन्छ आजको दिनदेखि।
Today, you can have a new beginning. From today onwards, the Lord will take the responsibility of your lives.
र तपाईँले तपाईँको जीवनको सम्पूर्ण उत्तरदायित्व प्रभुले निर्वाह गर्नुहुनेछ र तपाईँको भविष्य प्रभुको हातमा हुनेछ।
The future will be in the hands of the Lord. That's why just now we were singing,
र अहिले पनि हामीले जुन गीत गायौँ
Sacho Mukti, Sacho Shanti.
साँचो छ,
Kindly sing that chorus only.
तपाईँले त्यो कोरस गाइदिनुहोस्।
That is the invitation the Lord is giving.
त्यो निमन्त्रणा प्रभुले दिनुभएको छ
See, the Lord's desire is every one of us may have those garments.
र प्रभुको इच्छा यो छ कि हामी प्रत्येकले त्यो पोसाकलाई प्राप्त गरेको
The Lord would like to give to us.
र प्रभुले त्यो पोसाक दिन चाहनुहुन्छ।
Remember, no one can give those things to us.
यो कुरा याद गर्नुहोस्, त्यो पोसाक कसैले पनि हामीलाई दिन सक्दैन
Neither you can get them on your own.
र तपाईँले आफैले पनि त्यो प्राप्त गर्न सक्नुहुन्न।
Oh, only God can give to us.
परमेश्वरले मात्र त्यो हामीलाई दिन सक्नुहुन्छ।
Only He is naturally is the worthy God who can do that in your lives, in your life.
तपाईँ हाम्रो जीवनमा काम गर्नको लागि उहाँ मात्र त्यो योग्य परमेश्वर हुनुहुन्छ।
But after salvation, let me tell very clearly one more thing.
उद्धारपछि अर्को एउटा कुरा म स्पष्टसँग भन्न दिनुहोस् मलाई।
What happens at the time of salvation?
उद्धारको समयमा के भयो?
Our sins are forgiven.
हाम्रो पाप क्षमा भयो र प्रभुले हामीभित्र केही काम गर्नुभयो।
The Lord does some work in us. Our spirit, which is now separated from God,
हाम्रो आत्मा र त्यो हाम्रो आत्मा जो परमेश्वरदेखि जो अलग भएको थियो,
in other words, which is dead
जो चाहिँ यसरी मरेको थियो उद्धारको समयमा, त्यो समयमा, यो समयमा पनि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने त्यो जागृत हुनेछ र परमेश्वरसँग सङ्गति हुनेछ।
at the time of salvation, even at this time also, if you accept Lord Jesus Christ, that spirit will be quickened. It will have fellowship with God. And that spirit which is quickened in us,
त्यो आत्मा त्यो चाहिँ एकदम हामीभित्र जागृत भएको छ,
it works from inside out.
त्यो चाहिँ भित्रबाट बाहिर आउनेछ
And our lives, are changed.
र हाम्रो जीवन चाहिँ परिवर्तन हुनेछ।
And our bodies, which has become the instrument of unrighteousness,
हाम्रो शरीर जो यसरी अधर्मको एउटा हतियार भएको थियो, अब चाहिँ परमेश्वरको मन्दिर भएको छ।
now it becomes a temple of God. Our soul, which is full of darkness,
हाम्रो प्राण जो अन्धकारले भरिएको थियो, परमेश्वरलाई नचिनेको अवस्थामा
not knowing God, not knowing the ways of God,
र परमेश्वरको वास्तविकता नचिनेको अवस्थामा, परमेश्वरको ज्ञान थाहा नभएको अवस्थामा र अकस्मात हामीले परमेश्वरको ज्ञानलाई प्राप्त गऱ्यौँ र हामीले चाहिँ परमेश्वरलाई बुझ्न सुरुवात गऱ्यौँ र र उहाँ चाहिँ कति प्रेमी हुनुहुन्छ हामीले जान्यौँ।
not knowing the knowledge of God, suddenly we receive the knowledge of God. We try to understand our God. We see how loving He is. How gracious He is.
उहाँ कहाँ हुनुहुन्छ, उहाँ कति अनुग्रही हुनुहुन्छ।
How gracious He is. We start to understand.
हामीले यो कुरा बुझ्न सुरुवात गऱ्यौँ।
It is a new beginning.
यो त नयाँ सुरुवात हो, यो चाहिँ नयाँ सृष्टि हो।
It is a new creation. That's why Bible says, they that are in Christ, they are new creation.
बाइबलले भन्छ,
Behold, past things, former things are passed away. Behold, everything became new.
जो जो प्रभु येशू ख्रीष्टमा छ उनीहरू नयाँ सृष्टि हुन्, पुराना कुराहरू बितिगएका छन्।
2 Corinthians 5:17 we know very well.
दोस्रो कोरिन्थी 5:17 हामी सबैलाई थाहा छ।
At that time, the very righteousness of God,
त्यो समयमा र परमेश्वरको त्यो विशेष धार्मिकता, त्यो धार्मिकता हामी कहाँ आयो
it comes upon us as if we put on some clothing.
र मानिलिनुहोस् हामीले कुनै लुगा पहिरे जस्तो, हाम्रो परमेश्वर चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै धर्मी हुनुहुन्छ।
Our God is righteous God. Only He is righteous. There is no righteous person in this world.
यो संसारमा कुनै त्यस्तो धर्मी व्यक्ति छैन।
So when we accept Lord Jesus Christ,
जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो उद्धारको समयमा उहाँले त्यो धार्मिकता हामीलाई दिनुभयो
at the time of salvation, He gives that righteousness. That is called garments of righteousness.
र त्यसलाई भन्छ धार्मिकताको पोसाक।
He covers us.
उहाँले हामीलाई ढाक्नुभयो
That is what actually He does for every one of us.
र उहाँले वास्तवमा सबैको जीवनमा यो काम गर्नुभएको छ।
You know about Ruth.
रुथको विषयमा हामीलाई थाहा छ
And Ruth was the daughter-in-law of Naomi.
र उनी चाहिँ रुथ चाहिँ नाओमीको बुहारी थिइन् र उनी चाहिँ मोआबी थिइन्।
And she is from Moab. But then when she left Moab,
जब उनले त्यो मोआब देशलाई छाडिन्, जब उनी बेथलेहेममा आइन् र उनले एउटा घर पाइन्,
and when she came to Bethlehem, and she found a house, and she found a God.
उनले परमेश्वरलाई प्राप्त गरिन् र उनी बोअजको सामु आइन्।
She came to Boaz, and she asked like this.
उनले यस्तो प्रकारले भनिन्,
Kindly see Book of Ruth, please.
रुथको किताबमा आउनुहोस्,
Book of Ruth, chapter 3, verse 9.
रुथको किताब 3 अध्यायको 9 पद, Page number 391,
Chapter 3, verse 9. Shall we read all together? Yes, brother, thank you very much. Let us read verse 9 all together, please.
3 अध्यायको 9 पद।
And he said, Who art thou?
अनि तिनले भने, तिमी को हौ?
And she answered, I am thine handmaid.
अनि उनले जवाफ दिइन्, म तपाईँको दासी रुथ हुँ।
Spread therefore thy skirt over thine handmaid, for thou art a near kinsman.
यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्ने किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ।
So she's asking,
यहाँनिर उनले भनिरहेकी छिन्, म रुथ हुँ, म मोआबबाट आएको हुँ, मैले परमेश्वर पाएको छैन।
I am Ruth. I am from Moab. I do not have God. My life was miserable before.
विगत समय मेरो जीवन चाहिँ एकदमै एकदमै दुःखदायी थियो।
Now I came to Bethlehem.
अब म बेथलेहेममा आएँ, अब मैले परमेश्वरलाई पाएँ।
Now I have God, got God. Cover me with your skirt.
अब मलाई आफ्नो ओढ्नेको किनारले ढाक्नुहोस्।
Same thing happens to us, brothers and sisters.
प्रिय दाजुभाइ दिदीबहिनी, यही कुरा तपाईँहरू जीवनमा भएको छ।
When we are living in our sins, our life will be like a Moab life.
जब हामी हाम्रो पापमा जिरहेका थियौँ, हामी जब पापमा जिरहन्छौँ भने हाम्रो जीवन चाहिँ मोआबको जीवन जस्तै हुन्छ र पापले त्यहाँनिर शासन गरिएको हुन्छ र त्यहाँनिर यसरी शैतानले राज गरिरहेको हुन्छ।
Sin will be ruling. Devil will be king. Devil is a king. But when we come to the Lord, God covers us with His skirt or His righteousness.
जब हामी प्रभु कहाँ आउँछौँ, परमेश्वरले आफ्नो ओढ्ने किनार अथवा त्यो धार्मिकताले ढाक्नुहुन्छ।
Just to understand, we have read this thing.
बुझ्नको लागि मात्रै हामीले कुरा पढ्यौँ।
That is how the Lord will love us.
यो प्रकारले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँको धार्मिकताले हामीलाई ढाक्नुहुन्छ।
Covers us with His righteousness. After accepting Lord Jesus Christ, you and me are called children of God.
प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेपछि त्यसपछि तपाईँ र म परमेश्वरका छोराछोरी भएका छौँ, तपाईँ हामी सन्तहरू भएका छौँ,
You and me are called saints because His righteousness is on us.
किनभने उहाँको धार्मिकता हामीमाथि छ,
He washed us with His precious blood.
उहाँको बलिदानको रगतले हामीलाई धुनुभएको छ।
But that is beginning only.
त्यो चाहिँ सुरुवात मात्रै हो। त्यस पछाडि
Afterwards, this righteousness of God, just now we have seen, for all those who have accepted Lord Jesus Christ,
यो परमेश्वरको धार्मिकता जस्तो अब हामीले हेऱ्यौँ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ,
these garments of righteousness or the garments of salvation that God has given unto us,
यो उद्धारको पोसाक र धार्मिकताको पोसाक जो प्रभुले हामीलाई दिनुभएको छ,
day by day as we walk with the Lord,
दिन प्रतिदिनको जीवनमा जब हामी प्रभुसँग हिँड्छौँ, त्यो चाहिँ हाम्रो जीवनको एउटा भाग हुनेछ।
that should become part of our lives. Our life must be transformed.
हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ
We cannot be as same people as we were before.
र हामी पहिलाको अवस्थामा जो पहिलाको मानिस थियौँ त्यस्तो हुन सक्दैनौँ।
We cannot be doing same thing that we were doing before.
पहिला हामी जे काम गर्थ्यौँ त्यही कुरालाई हामी गर्न सक्दैनौँ।
Many people, they have forgotten it.
धेरै मानिसहरू यो कुरालाई बिर्सेका छन्
They forgot the purpose of the salvation that the Lord has given unto them.
र प्रभुले उनीहरूलाई दिनुभएको त्यो उद्धारको त्यो उद्देश्यलाई उनीहरूले बिर्सेका छन्।
After salvation, again they are living in this world as if they are the people of this world.
उद्धार मुक्ति पाएपछि उद्धार पाएपछि पनि उनीहरूले यो संसारका मानिसहरू जस्तै जीवन जिरहेका छन्,
But God does not want that.
तर प्रभुले त्यो चाहनुहुन्न।
And as we see in the book of Revelation,
जुन कुरा हामीले प्रकाशित किताबमा हेऱ्यौँ,
the Lord is preparing the church.
त्यहाँनिर प्रभुले मण्डलीलाई तयारी गरिरहनु भएको छ र मण्डलीलाई तयारी गरिरहनु भएको छ
Church is preparing. And they were given fine linen garments, white garments, right?
र त्यहाँनिर यसै शुद्ध मिहिन मलमल दिएको छ।
What does that mean?
त्यसको अर्थ के हो?
They are, just now we saw, they are practical righteousness
जुन कुरा अहिले हामीले हेऱ्यौँ त्यो चाहिँ एउटा व्यावहारिक धार्मिकता हो
and doing right in our lives.
र त्यो कुरा यसरी हाम्रो जीवनमा हामीले गर्नुपर्छ।
Brothers and sisters, we cannot live like the people of this world.
दाजुभाइ दिदीबहिनी, हामी यो संसारका मानिसहरू जस्तै जिउन सक्दैनौँ।
God wants us to be examples.
हामीलाई चाहिँ नमुना बनेको परमेश्वर चाहनुहुन्छ
God wants us to be testimonies for Him.
र उहाँको निम्ति हामी एउटा साक्षी बनेको परमेश्वर चाहनुहुन्छ।
That's why He gave His life for us.
त्यसकारण उहाँले आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो।
That's why He gave church life to us.
त्यसकारण उहाँले हामीलाई यो मण्डली जीवन दिनुभयो।
That's why He has given a great hope to us.
त्यसकारण उहाँले हामीलाई ठुलो आशा दिनुभएको छ।
We should never forget that one.
त्यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन।
In this world, if you do right,
यो संसारमा यदि तपाईँले सही काम गर्नुभयो भने,
if you want to follow the Lord Jesus Christ, there will be many difficulties.
यदि प्रभुलाई पछ्याउने तपाईँले चाहनुहुन्छ भने त्यहाँ धेरै त्यो कठिनाइहरू हुनसक्छ।
There's many competitive things are happening in this world,
यो संसारमा धेरै त्यस्ता प्रतिस्पर्धात्मक चिजहरू हुन्छन्, विशेष गरी जवानहरूको निम्ति
especially for the young people. Maybe if you start doing right,
हुनसक्छ यी कुराहरू तपाईँले सामना गरिरहनु भएको छ।
suppose if you start doing right things,
यदि तपाईँले सही काम गर्न सुरुवात गर्नुभयो भने, प्रभु येशूलाई पछ्याउने निर्णय गर्नुभयो भने र तपाईँले आफ्नो केही साथीहरू गुमाउन सक्नुहुन्छ।
follow the Lord Jesus Christ, you may have to lose some friends. If you do not do right,
यदि तपाईँले सही काम गर्नु भएन भने
you cannot become rich.
तपाईँ धनी हुनुहुन्न।
If you do not do wrong,
यदि तपाईँले गलत काम गर्नु भएन भने,
if you start not doing right,
यदि तपाईँले सही काम गर्नु भएन भने
yes, brother, if you do not do right things, then probably you may have many things in this world.
हुनसक्छ धेरै कुराहरू तपाईँको यो संसारमा हुनसक्छ।
But if you do right things, probably there is a danger that you may not have anything.
यदि तपाईँले सही काम गर्नुभयो भने हुनसक्छ त्यहाँनिर धेरै खतरनाक कुराहरू हुनसक्छ, तपाईँ त्यहाँनिर केही पनि पाउनु हुँदैन।
Because of that, many are compromising.
त्यो कारणले गर्दा धेरै मानिसहरूले सम्झौता गरिएका छन्।
The countries like Singapore,
Singapore जस्तो देशमा
young people, and also believers.
जवानहरू र विश्वासीहरू पनि,
Because if they cannot mix up with the world,
किनभने उनीहरू संसारसँग उनीहरू मिसिन सक्दैन, उनीहरू एक्लै छोडिनेछ।
they will be left alone. So they do not want that.
त्यस कारण उनीहरूले त्यो गर्न चाहँदैन।
So they become like one in the world.
त्यसकारण उनीहरू संसारसँग एकनासी हुन चाहन्छ।
Otherwise, they will be left behind. They will be excluded.
होइन भने उनीहरू त्यहाँबाट निस्किनुपर्छ।
Many things may happen if we start doing right.
यदि असल काम गर्न सुरुवात गर्यो भने थुप्रै कुराहरू त्यहाँ हुन्छ।
But even then also, we will continue to focus upon Lord Jesus Christ.
त्यसो भए तापनि हामीले निरन्तर रूपमा प्रभुप्रति हामी केन्द्रित हुनुपर्छ।
Even many things may go away from us,
हुनसक्छ धेरै कुराहरू हामीबाट टाढा गए तापनि
the Lord will be with us.
तर प्रभु हाम्रो साथमा हुनुहुनेछ।
If we continue to do right things,
यदि हामीले असल कामलाई निरन्तरता दियो भने र प्रभुले हामीलाई यसरी परिवर्तन गर्दै जानुहुन्छ।
the Lord keep on changing us. That transformed life will continue to empower us.
त्यो परिवर्तित जीवनले र
That continue to give us strength.
त्यसले हामीलाई निरन्तर रूपमा सामर्थ्य दिन्छ
Then we can live for the Lord more.
र त्यसपछि हामी प्रभुको निम्ति अझै जिउन सक्छौँ।
And otherwise, even after salvation, if you do not take the work of, take this help of God,
होइन भने उद्धार मुक्ति पाएपछि पनि यदि हामीले परमेश्वरको सहायता चाहेनौँ भने, यदि तपाईँ आफ्नै प्रकारले जिउन चाहनुभयो भने, तपाईँ आफ्नो बलमा जिउन चाहनुभयो भने
if you try to live on your own, on your strength, we live a defeated life.
र हामीले एउटा हारको जीवन जिउनेछौँ।
The Lord wants us to continue to work on our salvation.
र प्रभुले हाम्रो यसरी निरन्तर रूपमा त उद्धारको काम गरेको चाहनुहुन्छ।
Understand this very clearly, brothers and sisters.
दाजुभाइ दिदीबहिनी, यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्।
Kindly anybody read Philippians chapter 2, verse 12.
कसैले पढिदिनुहोस्। फिलिपीको पत्र 2 अध्यायको 12 पदलाई कसैले पढिदिनुहोस्।
Anybody? Please, quickly. Philippians 2:12.
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा पनि झन् बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
पनि मुक्तिको काम पुरा गर। Work out your salvation.
मुक्तिको काम पुरा गर।
हामी चाहिँ के गर्नुपर्छ? मुक्तिको काम पुरा गर्नुपर्छ। We have to work out our salvation.
हामीले मुक्तिको कामलाई पुरा गर्नुपर्छ।
But now let us read verse 13 also.
13 पदलाई पनि हामी पढौँ।
Kindly read, please.
13 पदलाई पढिदिनुहोस्।
किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार शुभ इच्छा गर्ने र काम गर्ने म
किनकि There is some work God is doing,
त्यहाँनिर केही काम त्यहाँनिर परमेश्वरले गर्नुहुन्छ
and then taking that work, God is also asking us to do some work.
र उहाँले त्यो काम निकालेर अरू कामहरू पनि गर्ने उहाँले इच्छा गर्नुहुन्छ।
Try to understand.
बुझ्ने कोसिस गर्नुहोस्,
Without His work, we cannot do any work.
उहाँको काम बिना हामी अरू कुनै पनि काम गर्न सक्दैनौँ।
That means taking His help.
त्यसको मतलब उहाँको सहायता लिनु, हामी उहाँको निम्ति जिउनुपर्छ।
We need to live for Him. What is the help that we have?
र हामीले पाएको त्यो सहायता चाहिँ के हो?
Do we have any help from the Lord
के हामीले प्रभुबाट केही सहायता पाएका छौँ त्यो धार्मिक जीवन जिउनको निम्ति, त्यो एउटा अलग भएको जीवन जिउनको लागि?
to live a righteous life? To live a separated life? The Lord has given many.
परमेश्वरले धेरै कुरा दिनुभएको छ र प्रभुले हामीलाई उहाँको वचन दिनुभएको छ
The Lord has given His word. The Lord has given God of the Holy Spirit.
र उहाँले हामीलाई उहाँको परमेश्वरको पवित्र आत्मा दिनुभएको छ र उहाँले हामीलाई मण्डली दिनुभएको छ
The Lord has given the church. Every day the Lord would like to extend His grace towards us.
र प्रत्येक दिन उहाँले आफ्नो अनुग्रहलाई उहाँले यसरी थप्दै लगेको उहाँ चाहनुहुन्छ।
Taking His grace,
उहाँको त्यो अनुग्रहलाई प्राप्त गर्दै
taking the help of the Holy Spirit,
र पवित्र आत्माको सामर्थ्यलाई प्राप्त गर्दै र परमेश्वरको त्यो वचनको सामर्थ्यलाई प्राप्त गर्दै
taking the help of the Word of God, we need to live for the Lord.
र हामी चाहिँ प्रभुको निम्ति जिउन सक्छौँ।
And that is the help that God has given unto us.
त्यो सहायता प्रभुले हामीलाई दिनुभएको छ र प्रभुले हामीलाई एक्लो छोड्नुहुन्न।
The Lord did not leave us alone. After salvation, the Lord has joined us to Himself.
उद्धार पाएपछि र प्रभुले हामीलाई आफूमा जोड्नु भएको छ।
Now we are not alone.
अब हामी एक्लो छैनौँ, अब हामी प्रभुसँग छौँ।
We are with the Lord. When we are with the Lord, He is daily, moment by moment, He is helping us.
जब हामी प्रभुसँग छौँ भने र यदि हामी प्रभुसँग छौँ भने क्षण क्षणमा उहाँले हामीलाई सहायता गरिरहनु भएको छ।
Young brothers and sisters, if you ask one question, how can I live this life of faith?
जवान भाइ बहिनीहरू, यदि तपाईँले एउटा प्रश्न गर्नुभयो भने मैले त्यो विश्वासको जीवन कसरी जिउन सक्छु, यदि त्यहाँ कुनै मेरो लागि कुनै सहायता छ, आज तपाईँले सम्झना गर्नुहोस्।
Is there any help for me? Remember today, many things the Lord has done.
धेरै कुरा प्रभुले गर्नुभएको छ।
Number one, God is giving grace after grace.
पहिलो कुरा र प्रभुले त्यहाँ परमेश्वरले त्यहाँनिर अनुग्रहपछि अनुग्रह दिनुभएको छ।
So number one, God's grace.
पहिलो कुरा चाहिँ परमेश्वरको अनुग्रह।
Number two, the God of the Holy Spirit.
दोस्रो कुरा त्यो परमेश्वरको पवित्र आत्मा
He is the one who gives us strength.
र जसले हामीलाई चाहिँ सामर्थ्य दिनुहुन्छ, जो चाहिँ तपाईँ र म भित्र काम गर्नुहुन्छ
He is working in you and me. He is inside, He is doing a lot of work.
र चाहिँ हामीभित्र जो काम गर्नको लागि हामीलाई प्रेरणा दिनुहुन्छ, जो उहाँ हुनु जसले हामीलाई नयाँ पार्दै लानुहुन्छ, उहाँले जसले हामीलाई जागृत गराउनुहुन्छ,
He is the one who renews us. He is the one who revives us. And He is the one who gives us strength.
उहाँ जसले हामीलाई सामर्थ्य दिनुहुन्छ।
Not only that, His own life, the Lord's life is in us.
त्यति मात्र होइन, उहाँको आफ्नो जीवन, प्रभुको जीवन हामीभित्र छ।
And that, in other words, the power of the resurrection is at work in our lives.
अर्को शब्दमा र पुनरुत्थानको सामर्थ्य जसले हामीभित्र काम गर्छ।
After accepting Lord Jesus Christ, now suppose if you are joined to any tree,
प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेपछि मानिलिनुहोस् तपाईँ कुनै रुखमा तपाईँ जोडिनु भएको छ।
any branch is joined to tree,
जब कुनै हाँगा चाहिँ त्यहाँ रुखमा जोडिन्छ,
this life from the roots, from the tree, will go to this branch also.
त्यो रुखबाट त्यो जीवन जो चाहिँ त्यो हाँगामा पनि त्यो चाहिँ त्यहाँ बग्दै जान्छ।
So Lord is working mightily in us also in the same way.
त्यही प्रकारले प्रभुले पनि तपाईँ हाम्रो जीवनमा सामर्थ्यपूर्वक काम गर्नुभएको छ।
Peter is the one who failed many times. Peter may fail many times.
पत्रुस धेरै पटक त्यहाँनिर असफल भए,
But he understood this help from the Lord.
तर उसले चाहिँ परमेश्वरको सहायतालाई उसले थाहा गर्यो।
2 Peter chapter 1.
दोस्रो पत्रुस 1 अध्याय,
Let us see four things here, the help that God is giving unto us. 2 Peter chapter 1.
दोस्रो पत्रुस 1 अध्याय,
Shall we read 2 to 4, please?
दोस्रो पत्रुस 1 अध्यायको 2 पददेखि 4 पदसम्म हामी पढौँ, एकसाथ पढौँ, 2 देखि 4 सम्म।
All of us together. Grace and peace be multiplied unto you through the knowledge of the Lord and Jesus our Lord, according to the divine power hath given unto us all things pertaining to life and godliness, through the knowledge of Him that hath called us by glory and virtue, whereby are given unto us exceeding great precious promises, that by these ye might be partakers of the divine nature, having escaped the corruption that is in the world through lust.
परमेश्वर र हाम्रा प्रभु येशूको पहिचानमा अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त हुन्, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो।
Many things are here
यहाँनिर थुप्रै कुराहरू छन्
that God has given unto us.
र परमेश्वरले हामीलाई दिनुभएको छ।
Number one, grace of God.
यहाँनिर परमेश्वरको अनुग्रह दोस्रो पदमा 3 पद, ईश्वरीय शक्ति।
In verse 2, verse 3, divine power. Ishwariya Shakti, what is that?
त्यो ईश्वरीय शक्ति चाहिँ के हो?
This is the life of Lord Jesus Christ.
यो चाहिँ प्रभु येशू ख्रीष्टको जीवन हो।
Or in other words, The power of resurrection.
अर्को शब्दमा यो चाहिँ पुनरुत्थानको शक्ति हो जसले हामीभित्र काम गरिरहनु भएको छ।
It is working in us. When it started to work,
कहिले उहाँले काम गर्न सुरुवात गर्नुहुन्छ?
the power of resurrection, at the time of salvation.
त्यो पुनरुत्थानको सामर्थ्यले त्यो उद्धारको समयमा अझै पनि त्यसले हामीभित्र काम गरिरहेको छ।
But still it is working in us. So with that power of the resurrection, you and me all can live for the Lord.
त्यो पुनरुत्थानको सामर्थ्यद्वारा हामी चाहिँ त्यो पुनरुत्थानको सामर्थ्यद्वारा प्रभुको निम्ति जिउन सक्छौँ र त्यहाँनिर कुनै क्षमा हुँदैन, त्यहाँनिर कुनै बहाना गर्नु, त्यहाँ कुनै बहाना गर्न मिल्दैन।
We cannot tell an excuse. I do not have any help, Lord. Nobody is helping me. I cannot live for you.
कुनै बहाना नगर्नुहोस्, प्रभुले मलाई सहायता गर्नुभएको छैन, म प्रभुमा जिउन सक्दिनँ भनिकन।
There are so many temptations.
त्यहाँनिर थुप्रै सतावटहरू छन्।
You know one thing, brothers and sisters, those who have accepted Lord Jesus Christ, those who are saved, the power of God is working in us.
तपाईँलाई थाहा छ एउटा कुरा दाजुभाइ दिदीबहिनीहरू, जसले परमेश्वर विश्वास गर्नुभएको छ, जसले जो बाँचेको छ र परमेश्वरको सामर्थ्यले हामीभित्र काम गरिरहनु भएको छ।
You need to understand. Kindly read Ephesians when you go back home.
र एफिसीको पत्र जब तपाईँ घरमा जानुहुन्छ पढ्नुहोस्,
Apostle Paul says, you need to know what is the power that is working in you.
किनभने प्रभुदास पावलले भन्छ तपाईँ त त्यो सामर्थ्य जो जसले काम गरिरहनु भएको छ त्यो के हो तिमीहरूलाई थाहा छ?
That is working in us, transforming our lives.
त्यो जसले हामीभित्र काम गरिरहेको छ, हाम्रो जीवनमा परिवर्तन ल्याइरहेको छ।
Not only that, it is both for this present physical life as well as the spiritual life.
त्यति मात्र होइन, यो दुवै तर्फमा हाम्रो भौतिक जीवनमा पनि हाम्रो आत्मिक जीवनमा पनि।
That means the power of divine power is good enough for both physical life as well as spiritual life.
यसको अर्थ त्यो ईश्वरीय शक्ति हाम्रो शारीरिक जीवनमा पनि आत्मिक जीवनमा पनि उति नै यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
बुझ्नलाई कसैले 3 पदचोटि पढ्नु होला। Kindly read verse 3, please.
तीन पदलाई पढिदिनुहोस्।
जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग।
जीवन र भक्ति। What does that mean? For both living in this world as well as for our spiritual lives.
जीवन र भक्ति यो के हो? यस्तो यो संसारमा जिउनु पनि अनि आत्मिक जीवन जिउनु पनि, यसले हामी काम गरिरहेको छ।
It is working. It is working in us. Now verse 4.
4 पद
And verse 4.
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
What God has given us?
परमेश्वरले हामीलाई के दिनुभएको छ?
ठुलो र बहुमूल्य प्रतिज्ञाहरू। God has given very precious, great promises to us.
र परमेश्वरले हामीलाई अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञा दिनुभएको छ।
Probably we received some promises this year.
र हामीले यो वर्ष केही प्रतिज्ञाहरू पायौँ।
The Bible is full of promises.
यो बाइबल चाहिँ प्रतिज्ञाले भरिएको छ।
That's why there is a song in English.
त्यसकारण त्यहाँनिर अङ्ग्रेजीमा एउटा गीत छ,
The grand old book, the grand old book, you'll find the words of comfort wherever you may look. In sorrow or in pain, His promises are plain. In that manner we used to sing when we are small. This is a grand old book, from one end to another end, full of promises.
यो चाहिँ अत्यन्तै यो प्राचीन किताब हो जो चाहिँ सुरुदेखि अन्तसम्म प्रतिज्ञा प्रतिज्ञाले भरिएको छ, जुन प्रतिज्ञा हामीलाई दिएको छ।
As you open the Bible, in sorrow or in pain,
दुःखमा अनि कष्टहरूमा त्यहाँनिर प्रतिज्ञा छ।
there are promises. They are very plain and simple to us.
यो चाहिँ एकदमै सरल छ हाम्रो लागि।
God has given us promises.
परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ।
Every time we receive promise, every morning, every evening, God would like to give us promises.
प्रत्येक समय हामी प्रतिज्ञा प्राप्त गर्छौँ। प्रत्येक बिहान, प्रत्येक बेलुकी परमेश्वरले हामीलाई प्रतिज्ञा दिन चाहनुहुन्छ।
For that day, for that week, for that month, for that year, God would like to give promises.
त्यो दिनको लागि, त्यो हप्ताको लागि, त्यो महिनाको लागि, त्यो वर्षको लागि परमेश्वरले हामीलाई प्रतिज्ञा दिन चाहनुहुन्छ।
What is the purpose of the promises?
र प्रतिज्ञाको उद्देश्य चाहिँ के हो?
There are many purposes, but one purpose is, by taking them, what we can do?
त्यहाँ थुप्रै उद्देश्यहरू छ। एउटा उद्देश्य चाहिँ त्यो प्रतिज्ञाहरूद्वारा के गर्न सक्छ हामी?
Kindly read verse 4 again.
4 पदलाई फेरि पढिदिनुहोस्।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा
यी प्रतिज्ञाहरूद्वारा
तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हौ।
बाट उम्केर, that means these promises will help us to come out of the corruption, to come out of the defilement that is there in this world.
यी प्रतिज्ञाहरूद्वारा हामी यो संसारको अभिलाषाहरूद्वारा हुने त्यो भ्रष्टताबाट हामी उम्कन सक्छौँ।
And that is the purpose of the promises.
यो चाहिँ यो प्रतिज्ञाको उद्देश्य हो।
It gives us hope.
उहाँले हामीलाई आशा दिनुहुन्छ।
That's why I said in the beginning, now I'm closing.
त्यसकारण मैले सुरुमा भने, अब म बन्द गर्दैछु।
See, if we have the clear understanding of the future,
यदि तपाईँलाई भविष्यको विषयमा तपाईँलाई स्पष्ट छ भने
we can live a proper life now.
तपाईँले एकदमै एकदमै सही जीवन जिउन सक्नुहुन्छ अहिलेदेखि नै, किनभने प्रतिज्ञाहरूले आशा दिन्छ।
Promises gives us hope. Only in the Bible you will have a true hope.
बाइबलमा मात्र तपाईँले साँचो सत्यता, साँचो आशा पाउनुहुन्छ,
Because God of the Bible is a God of hope.
किनभने बाइबलको परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ।
There is no such a situation in our lives where we cannot have hope.
र हाम्रो जीवनमा कुनै पनि त्यस्ता क्षणहरू हुँदैन जहाँ चाहिँ हामी आशा पाउन सक्दैनौँ।
Even when we fall down to the earth, to the low levels,
हुनसक्छ हामी यसरी पृथ्वी तलमा गिर्यौँ भने पनि
we still can get up
अझै पनि हामी त्यसबाट उठ्न सक्छौँ, किनभने हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ।
because our God is a God of hope. Many things might have happened in your life.
त धेरै कुराहरू तपाईँको जीवनमा हुनसक्छ, तपाईँले धेरै कुराहरू गुमाउन सक्नुहुन्छ।
You might have lost many things. Your life is as if you are fallen down to the ground.
यो तपाईँको जीवन चाहिँ तपाईँ एकदमै भुइँमै सुतेको अवस्थामा गए तापनि
But continue to believe the Lord.
निरन्तर रूपमा परमेश्वरलाई विश्वास गर्नुहोस्, किनभने हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ।
Our God is a God of hope. He will make us to stand up again.
उहाँले फेरि पनि तपाईँलाई खडा हुने तुल्याउनुहुन्छ, त्यसको लागि उहाँले प्रतिज्ञा दिनुहुन्छ।
And for that, He gives us promises. And today also, same thing He is telling to us.
आज पनि यही कुरा उहाँले हामीलाई भनिरहनु भएको छ।
John's Gospel, chapter 14, verse 1.
यूहन्ना सुसमाचार 14 अध्याय 1 पद, 1 पदलाई पढिदिनुहोस्।
Kindly anybody please? Anybody please?
तिमीहरूको हृदय विचलित नहोस्।
हृदय विचलित नहोस्
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
गर्दछौ। So those who believe in Lord Jesus Christ, their hearts will not be troubled.
र जसले प्रभु येशूलाई विश्वास गर्छ उनीहरूको हृदय विचलित हुँदैन।
Many things may happen.
धेरै कुराहरू हुन सक्छ,
People may not like us, like you. People may not like you because you are following Lord Jesus Christ.
मानिसहरूले यो कुरा मन पराउँदैन, किनभने तपाईँले प्रभुलाई पछ्याइरहनु भएको छ।
Then Lord will not leave us.
तर पनि प्रभुले तपाईँलाई छोड्नुहुन्न, हामीलाई छोड्नुहुन्न।
In the same chapter,
त्यही अध्यायमा 27 पद, यूहन्ना 14:27,
verse 27. Because He is coming back again, we can have these things, brothers and sisters.
किनभने उहाँ फेरि आउनेवाला हुनुहुन्छ। यो कुरा हामी पाउन सक्छौँ दाजुभाइ दिदीबहिनीहरू।
Kindly read, please.
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
So, the Lord would like to give us peace.
त्यसकारण प्रभुले हामीलाई शान्ति दिन चाहनुहुन्छ
Taking the promises, we can go to the Lord.
र प्रतिज्ञाहरूद्वारा यो प्रतिज्ञा लिएर हामी प्रभु कहाँ जान सक्छौँ।
This year I have a promise.
यो वर्ष मैले यो प्रतिज्ञा पाएँ, म प्रभु कहाँ जानेछु।
I will go to the Lord. Lord, you gave me this promise.
प्रभु तपाईँले मलाई यो प्रतिज्ञा दिनुभयो,
You are promise giving God.
किनभने तपाईँ प्रतिज्ञा दिनुहुने परमेश्वर हुनुहुन्छ, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ।
You are promise fulfilling God. This year, fulfill this promise.
यो साल यो प्रतिज्ञा पुरा गर्नुहोस्,
We are given the promise to hold them and claim them before the Lord by faith.
किनभने हामीलाई यस अर्थमा प्रतिज्ञा दिएको छ। त्यो प्रतिज्ञाहरू हेर्दै, त्यो प्रतिज्ञा दाबी गर्दै अनि विश्वाससहित प्रतिज्ञामा रहनको निम्ति।
Finally, fourth help, 1 Peter chapter 1.
अन्तमा चौथो सहायता, पहिलो पत्रुस, दोस्रो पत्रुस 1 अध्याय,
Kindly read verse 4 again, please.
1 अध्यायको 4 पद फेरि पढिदिनुहोस्।
And then we close.
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हौ।
Swabhav, Ishwariya Swabhav, that is the another help God has given us.
त्यो ईश्वरीय स्वभाव, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुने अर्को सहायता हो
Bhagidar, that means partakers.
र त्यसको भागीदार हामी हुन सकौँ।
So many things we can partake from God.
धेरै कुराहरूमा हामी परमेश्वरमा भागीदार हुन सक्छौँ
Many God servants, they will come and tell us,
र धेरै प्रभुको दासहरूले आएर भन्नुहुन्छ,
oh, there are 7 things that we can partake in the Lord.
त्यहाँ 7वटा कुराहरू छन् जसमा हामी सहभागी हुन सक्छौँ।
What does that mean?
त्यसको अर्थ के हो?
We are partaking in the Lord,
कि हामी प्रभुसँग हामी भागीदार भइरहेका छौँ।
in the very nature of God.
हामी चाहिँ परमेश्वरको स्वभावको भागीदार भइरहेका छौँ।
And that nature of God is working in us.
जब परमेश्वरको स्वभावले हामीभित्र काम गरिरहन्छ भने
These are all the help that God has given unto us.
यी सबै सहायता जो परमेश्वरले हामीलाई दिनुभएको छ,
We must be able to live for the Lord.
हामी चाहिँ प्रभुको निम्ति जिउन हामी सक्षम हुनेछौँ आजदेखि उसो।
From today onwards, we will have these things working in us.
र यी कुराहरू हाम्रो जीवनमा हामीले काम गर्न दिनुपर्छ।
We follow these things, we follow the Lord, we will help others also.
यो कुराहरूलाई हामीले पछ्याउनुपर्छ, हामी प्रभुलाई पछ्याउनुपर्छ र अरू सहायताहरूद्वारा पनि
We will bring others also to the Lord.
र अरूहरूलाई पनि हामी प्रभुमा ल्याउन सक्छौँ।
We will be busy in that manner.
हामी त्यो प्रकारले हामी व्यस्त हुन सक्छौँ।
If you are in Nepal, you can live for the Lord.
तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँ प्रभुको निम्ति जिउन सक्नुहुन्छ।
If you go out of Nepal, wherever you go, live for the Lord.
तपाईँ जब नेपालबाट बाहिर जानुहुन्छ, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ प्रभुको निम्ति जिउनुहोस् तपाईँद्वारा, र प्रभुले थुप्रै मानिसहरूलाई ल्याउनुहुन्छ र प्रभुले यस्तो मानिसहरूलाई चाहनुहुन्छ।
Through you, the Lord will bring many people. God wants such kind of people. May the Lord help us.
प्रभुले हामीलाई सहायता गरून्।